आज यहाँ बाटोमा हिँड्दै गर्दाखेरि सानै 2-3 क्लासतिर पढेको हुनुपर्छ सायद, 2 3 3-4 क्लासतिर, एक्ज्याक्ट कति क्लासमा पढेको हो भनेर त याद भएन, तर 5 क्लासभन्दा तलै पढेको हो। लक्ष्मीप्रसाद देवकोटाको कविताको एउटा हरफ याद आइरहेको छ। हातको मैला सुनको थैला, के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। कति राम्रो छ नि है कविताको शब्दहरू। तर यदि धन सम्पत्ति पैसा भन्ने चिज चाहिँ हातको मैलै हुन्थ्यो, सागर सिस्नो मात्रै खाएर चित्त बुझाएर बस्न सकिन्थ्यो भने आज यो अर्काको देशमा आएर यसरी दुःख गर्नु पर्थेन होला है पक्कै पनि। यो कविता पढ्दै गर्दाखेरि घरको अवस्था यस्तो थियो नि, बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने भन्ने अवस्था थियो क्या। यो कविता कस्तो अवस्थामा चाहिँ यो कविता चाहिँ सही सार्थक हुन्छ होला त? तपाईँहरूलाई के लाग्छ, कस्तो बेला चाहिँ हुन्छ होला त? कमेन्ट गर्नुहोस् है त। मलाई चाहिँ के लाग्छ भने यो कविता जब सार्थक हुन्छ तब त्यो बेला तपाईँ एकदमै पैसाले चाहिँ एकदम परिपूर्ण भइसकेको हुनुपर्छ कि, कमाइसकेको हुनुपर्छ, तपाईँलाई केही चिजको पनि कमी नहुने, ए पैसा भनेको त केही होइन भन्ने अवस्था भइसकेपछि चाहिँ बल्ल तपाईँलाई यो कविताले चाहिँ साँच्चै नै अर्थपूर्ण हुन्छ। होइन भने चाहिँ अब के भन्ने खोइ, त्यस्तै हो। त्यसैले एउटा भनाइ छ क्या, एउटा भनाइ छ नि, जेसुकै गर्नुहोस्, पैसा कमाउनुहोस्, तर गरिब चाहिँ नहुनु रे क्या। गरिबले मान्छेलाई रुवाउँछ, रुवाउँछ मात्र होइन, आँखाबाट आँसु छ नि निचरी निचरी थोपा थोपा सब निकालिदिन्छ क्या गरिबीले। गरिबी भनेको त्यस्तो चिज हो। त्यही भएर मेहनत गरौँ, मेहनत गरौँ, इमान्दारिताका साथ मेहनत गरौँ, पैसा कमाऊ होइन। जिन्दगी भनेको त अब कति बेला कहाँ कुन शब्द अन्तिम हुन्छ, कुन पाइला अन्तिम हो, त्यो कसैलाई केही थाहा छैन। त्यही भएर चाहिँ स्वस्थ रहौँ, मस्त रहौँ होइन, आफ्नो स्वास्थ्यको पनि ख्याल गरौँ र मेहनत गरौँ, इमान्दारिताका साथ मेहनत गर्नुपर्छ। यदि मेहनत बेगर एउटा सर्टकट रूपमा चाहिँ पैसा कमाउनु भयो भने फेरि त्यो धनले पनि तपाईँलाई सुख दिँदैन।